Here. Vineet, come, all of you come.
Hello sir, तपाईँ आउनुहोस्, म तपाईँलाई सर, हजुरहरूले देउखुरीमा यो शैक्षिक संस्था ल्याउनु भयो, त्यो ल्याउनुको पछाडि हजुरहरूको वास्तविक के सोच?
हुन्छ, नमस्कार। म मानबहादुर बुढा, गोर्खा ग्रुपको अध्यक्ष र उहाँले अघि सोधे जस्तै गरेर देउखुरीमा हाम्रो शैक्षिक अभियानलाई किन बढाइयो अथवा इसो किन लियो भन्ने क्रममा यो यहाँहरूकै माग अनुरूप र हाम्रो योजना अनुसार चाहिँ यो गत वर्षदेखि हाम्रो गोर्खा ब्रान्डलाई यहाँ विस्तार गरेका छौँ। र यसको अवश्य पनि यो ठाउँमा हाम्रो पहिले कुनै शाखा पनि नभएको र यहाँहरूको चाहना पनि र हाम्रो योजना अनुसार चाहिँ हामी यसमा लम्बीमा पनि अथवा देउखुरी एरियामा पनि हाम्रो गोर्खा स्कुलको ब्रान्डिङ हामी विस्तार गर्नुपर्छ भन्ने हिसाबले हामी यसलाई बढाएका हौँ।
लमहीमा त थुप्रै शैक्षिक संस्थाहरू थिए सर, तर हजुरहरूले यतिका शैक्षिक संस्थाहरूले शिक्षा क्षेत्रमा काम गरिरहेछन् भन्ने थाहा पाउँदा थाहा पाउँदै यहीँ नै किन अर्को शैक्षिक संस्था खोल्ने विचार गर्नु?
यो के हुन्छ भने यो अभियानमा र कुनै पनि यो एउटा शैक्षिक अभियान, शैक्षिक एउटा चाहिँ कार्यक्रम भएको हुनाले त्यो सबैको नजर एक ठाउँमा केन्द्रित हुन्छ। तपाईँ काठमाडौँमा गएर विशाल बजारमा मात्रै 50वटा साडीको दोकान किन हुनु पर्ने होइन भन्ने सवाल आउन सक्छ। त्यो चाहिँ ललितपुरको माथि लेलेमा लगाए पनि हुने नि त होइन, त्यहाँ एउटै हुन्थ्यो तर त्यहाँ कुनै प्रतिस्पर्धा पनि हुन्थेन, उसले त्यहाँ राम्रो हुन्थ्यो। तर त्यो होइन। त्यो के रहेछ भने यसको नियम नै के भने त्यो व्यवसाय, त्यो स्कुल, यो हस्पिटल यिनीहरू नजिकै हुनुपर्छ। अनि मात्र के हुन्छ भने एकअर्कामा सपोर्ट हुन्छ, एकअर्कामा केही स्वच्छ प्रतिस्पर्धा हुन्छ र अभिभावकलाई, विद्यार्थीलाई चाहिँ के भने चोइस हुन्छ होइन। त्यसलाई उसले चाहिँ के भने सबैलाई चाहिँ उसले छनौट गर्न पाउनु पऱ्यो नि त होइन।
बेस्ट चोइस।
त्यस कारण चाहिँ त्यो छनौट गर्न चाहिँ अभिभावकले पाओस् र अरू साथीहरूसँग सहकार्य गरिदिनु परोस्। सहकार्य गर्दाखेरि त्यो उहाँहरूले मात्रै पनि गर्ने होइन, हामीले मात्रै पनि गर्ने होइन। त्यसले गर्दाखेरि यो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हामी शैक्षिक संस्था यहाँ जति छौँ नि त्यो सबै चाहिँ मिलेर एकअर्कामा आपसमा चाहिँ सहयोग गरेर आफ्नो स्तरलाई बढाउने र हाम्रो ग्राहक, हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकहरूले एकदम राम्रो खालको क्वालिटीको एजुकेसन पाउन् भन्ने हिसाब लिएर यहाँ त्यति धेरै हुँदाहुँदै पनि त्यो हाम्रो पनि स्तर बढाउने गरी र उहाँहरूको जो हाम्रो साथीहरूको शैक्षिक संस्था छ त्यसको पनि स्तर बढाउनेको लागि चाहिँ मद्दत होस् भनेर र त्यो गर्दा कसलाई फाइदा भयो भनेपछि विद्यार्थीलाई फाइदा भयो, हाम्रो भावी सन्तानलाई फाइदा भयो। त्यो भावी सन्तानलाई फाइदा गराउने हिसाबमा हामी चाहिँ यहाँ आएर यो एउटा थालनी गरेको छौँ नि। त्यो जे सोचे हो त्यही अनुरूप भइरहेको छ जस्तो लाग्छ।
अनि यसमा सुरुवातमा कस्तोबाट सुरु गर्नुभयो र वर्तमानमा अब कस्तो अवस्था छ सरहरूको यो गोर्खा एजुकेसन?
अब सुरुवातमा हामीले के थियो भन्यो भने हाम्रो एउटा चलिरहेको स्कुललाई ल्याएर हामी ल्यायौँ र एक प्रकारले भन्यो भने त्यो स्कुलले पनि आफ्नो एउटा ब्रान्डिङ गरिसकेको थियो, उसको पनि अभिभावकहरू थिए, उसको पनि विद्यार्थीहरू थिए र त्योलाई हामी लिएर पहिलो नम्बर कुरा त हामीसँग जे विद्यार्थी थिए त्यो विद्यार्थीलाई सुधारे भनेर ल्यायौँ।
थोरै ल्याएर अहिले धेरै राम्रो बनाउनु भएको छ।
अब जे होस् हाम्रो उपस्थितिले गर्दाखेरि ती विद्यार्थीहरू पनि हामीसँग राम्रो गर्ने भनेर खुसी भएर बसे र अरू बाँकी पनि आउने भए
थप अहिले त्यो लिएको अवस्थाको 1000% चाहिँ बढाइसक्नुभयो।
जे होस् राम्रै आएको छ त्यहाँ, राम्रै आएको छ, ठिक छ।
यसको मूल उद्देश्य भने अनुशासित र क्वालिटेटिभ शिक्षाको लागि सरहरूको
हो। अब के छ भने म पनि अभिभावक हुँ, थिएँ होला, तपाईँ पनि त्यही हो होइन। तर अभिभावकले आफ्नो छोराछोरीलाई बिग्रोस् भनेर कुनै पनि विद्यालयमा पठाउँदैन, यो त सत्य हो होइन। त्यसले गर्दाखेरि त्यसको छनौटमा अब हामी पर्नु भनेको हामीलाई खुसी लाग्छ।
र यो हाम्रो के भने हाम्रो जिम्मेवारी पनि बढेको हामी गर्छौँ। अहिले जो अभिभावकहरूले चाहँदा चाहँदै पनि कति चाहिँ हाम्रो अभिभावक बन्न सक्नु भएन, विद्यार्थीहरू हाम्रो आउन सकेनन्, तापनि डाइरेक्टली नभए पनि इन्डाइरेक्टली पनि हाम्रो उहाँहरूप्रति सेवा छ। अरू ठाउँमा गएर पनि अरू ठाउँमा राम्रो पढ्नु पऱ्यो। र अब यहाँ अब आउने दिनहरूमा हामी सक्ने भयौँ भने तीलाई पनि हामी समेट्न कोसिस गर्छौँ।
अब आगामी दिनहरू
तर हामीले लिएर मात्रै भएन, होइन, लिएर उसले राम्रो बेस्ट क्वालिटीको एजुकेसन दिनु पऱ्यो। त्यसमा हामी कसरी बेस्ट क्वालिटीको एजुकेसन दिने भन्नेमा त्यो हाम्रो सोच भएको हुनाले अब अहिले हाम्रो जति योजना थियो त्यो अनुरूप भर्ना गरियो।
जति लिन्छौँ त्यति बेस्ट हजुरहरूको मनमा
अझ त्यो पनि बढी नै आए विद्यार्थीहरू, र यो बढी आए तापनि यसलाई म्यानेजमेन्ट हामी गर्छौँ र विद्यार्थीले राम्रो क्वालिटीको एजुकेसन दियो भने राम्रो हुन्छ भन्ने हामीलाई आशा लागेको छ।
नमस्कार गर्ने, नमस्कार गर्ने सबैले एकैचोटि।
यो अस्तिको हाम्रो प्रोग्राममा एउटा welcome बनाएको थियो नि ब्यानर, कहाँ राख्यौँ हामीले?
Okay, good, good, very good one, good one.
एउटा राख्नु।
ल म्याडमले
अरुण।
एक एक छन्।
औपचारिक कार्यक्रमको थालनी गर्नेछौँ। पक्कै पनि हाम्रा आदरणीय अभिभावकजीहरू आउँदै हुनुहुन्छ भन्ने खबर पाइरहेको छु मैले यहाँबाट भने विशिष्ट व्यक्तित्वहरू पनि आउने क्रम जारी छ। गोर्खा ग्रुपले सञ्चालन गरेको लमहीमा रहेको गोर्खा मोडल सेकेन्डरी स्कुल जसरी एक वर्षको अवधिमा उसले आजको कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनु पूर्व हामीलाई जुनसुकै कार्यक्रमलाई पनि औपचारिक पर्ने हुनाले आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको लागि मैले यहाँनिर आग्रह गर्दैछु। पक्कै पनि यहाँहरूले सुनिरहेको नाम छ, गरिरहेको छ, के कस्ता क्रियाकलापहरू गरिरहेको छ, किन गोर्खा ग्रुप फरक छ त अनि यसका भावी योजनाहरू के छन् भन्ने विषयमा केही दिन अघिबाटै हामीले उहाँका विभिन्न विचारहरू पढ्न र सुन्न अनि देख्न पनि पाइरहेका थियौँ। पक्कै पनि आज मैले यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको लागि Gorkha group, Gorkha model secondary school Lamahi तथा अन्य धेरै सङ्घ संस्थाका अध्यक्ष एवं ब्रिटिस आर्मीका पूर्व क्याप्टेन आदरणीय व्यक्तित्व श्री मानबहादुर बुढा सरलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यूलाई म आजको कार्यक्रम अगाडि बढाउन आग्रह गर्नु पूर्व मैले उहाँको चिनारी शब्द संस्थामा आबद्ध हुनुहुन्छ। आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, गोर्खा ग्रुपका अध्यक्ष हुनुहुन्छ। उहाँको सभापतित्वको आसन ग्रहण भइसकेपछि अब मैले आसन ग्रहणको कार्यक्रमलाई यहीँनिर जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, हाम्रो आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ। प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई माया गरेर सम्झिएर हामीलाई साथ दिनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि भएर आउनुभएको छ पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लमही नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री कुलबहादुर केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले लमही नगरपालिकाकी उपप्रमुख आदरणीय व्यक्तित्व देवका बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँबाट आउनुभएको छ आदरणीय व्यक्तित्वहरू, सबै व्यक्तित्वहरू आफ्नो व्यस्त समयका बावजुद पनि समय मिलाएर हामीलाई माया गरेर यहाँसम्म आउनुभएको छ। हामी निकै नै खुसी छौँ। यसैगरी आसन ग्रहणकै क्रममा प्याप्सन केन्द्रीय समिति सदस्य श्री केशव थापाज्यूलाई विशिष्ट अतिथि प्याप्सन केन्द्रीय समितिका सदस्य आदरणीय व्यक्तित्व श्री यादव गिरीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा प्याप्सन प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष श्री महेन्द्र अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि प्याप्सन दाङ जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व श्री रेशम बहादुर बुढालाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा म यति बेला त्यस्ता विशिष्ट व्यक्तिहरूको नाम उद्घोष गरिरहेको छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ वडा प्रहरी कार्यालय लमहीका प्रमुख आदरणीय व्यक्तित्व अरुण सिंहज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुरक्षा बेस लमहीका इन्सपेक्टर आदरणीय व्यक्तित्व श्री रबिन खड्काज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ लमहीका अध्यक्ष आदरणीय व्यक्तित्व श्री रत्न प्रसाद श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नागेश्वर घिमिरेज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि बेजोड ताली बजाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा छु म यति बेला लमही नगरपालिका वडा नम्बर 6 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री गणेशमान चौधरीलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी दण्डीराम चौधरीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी व्यक्तित्व श्री जङ्गबहादुर पुनलाई स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई कति पनि कन्जुसाई नगरी विद्यार्थी भाइ बहिनीहरूले ताली बजाइदिनको लागि पुनः आग्रह गर्दछु। बेजोड तालीले उहाँहरूलाई स्वागत गर्नुपर्छ। आजको हाम्रो यस व्यक्तित्वहरू आउनुभएको छ। त्यसै गरी अन्य यही देउखुरीबाटै पनि विभिन्न विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। नेपालभित्रबाट भन्छु मैले, नेपालभित्रका र नेपाल बाहिरका विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूलाई लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा ग्रुपका सञ्चालक समितिका सदस्य तथा Gorkha public international secondary school घोराहीका principal आदरणीय व्यक्तित्व श्री मानसिंह घरतीलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा स्वर्णिम देउखुरी क्याम्पसका क्याम्पस चिफ आदरणीय व्यक्तित्व डाक्टर जीवराज आचार्यलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री लोकमान रिजाललाई यस स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य आदरणीय व्यक्तित्व श्री चन्द्रबहादुर थापाज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका आदरणीय व्यक्तित्वहरू युकेबाट आउनुभएको छ, विभिन्न शेर सदस्यहरू आउनुभएको छ। उहाँहरूको नाम मैले यहाँनिर गोर्खा ग्रुपका सदस्य भनेर उद्घोष गरिसकेपछि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको नाम लिन्छु, ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा ग्रुपका सदस्य श्री झकबहादुर कंवरलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनको लागि आसन ग्रहणकै क्रममा गोर्खा ग्रुपका सदस्य श्री जगत रोका मगरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेप बहादुर घरतीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य श्री बालकृष्ण रोका मगरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा ग्रुपका सदस्य श्री हर्कबहादुर पुनलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य श्री धनबहादुर बुढा मगरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य श्री चित्रबहादुर राणा मगरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य श्री भर्खरै मैले देखिरहेको छु विशिष्ट अतिथि आउनुभएको छ, लमही नगरपालिकाकी उपप्रमुख आदरणीय व्यक्तित्व श्री विवेका बेलबासेज्यू आउनुभएको छ। उहाँलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा गोर्खा ग्रुपका सदस्य आदरणीय व्यक्तित्व श्री आई बहादुर पुनलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सदस्य श्री एमबी केसीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुप भण्डारीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा ग्रुपका सदस्य आदरणीय व्यक्तित्व श्री डम्बर डागीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरका विज्ञान संकाय संयोजक आदरणीय व्यक्तित्व श्री विष्णु भण्डारीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका विज्ञान संकाय संयोजक आदरणीय व्यक्तित्व श्री प्रकाश रिजाललाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका व्यवस्थापन संकाय संयोजक आदरणीय व्यक्तित्व श्री प्रकाश ओलीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका विद्यालय संयोजक आदरणीय व्यक्तित्व श्री शिवनारायण चौधरीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीकी प्री प्राइमरी इन्चार्ज आदरणीय व्यक्तित्व श्री शिला रिजाललाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा स्वर्णिम देउखुरी क्याम्पसका संयोजक आदरणीय व्यक्तित्व श्री मेघबहादुर अधिकारीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गढवा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व श्री देवराज पाठकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी एरावती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व श्री विष्णु भूषालज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस विशेष कार्यक्रममा हामीले विशेष व्यक्तित्वहरूलाई आसन ग्रहणको कार्यक्रम गरिरहेका छौँ। आसन ग्रहणकै क्रममा म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यति बेला शुभतारा बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री विकास रजौरेलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला मैले जोड्न चाहन्छु, पत्रकार महोदयहरू आइसक्नु भएको छ भन्ने खबर पाएको छु। पत्रकार महासंघकी केन्द्रीय पार्षद र लमही क्षेत्रका युवा पत्रकार आदरणीय व्यक्तित्व प्रिया स्मृति गजमेरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा यति बेला मैले आसन ग्रहणको कार्यक्रम जोड्न गइरहेको छु। स्वर्णिम देउखुरी क्याम्पसका शेर सदस्य तथा समाजसेवी श्री विनय घिमिरेलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रलाई सधैँ सम्झनुपर्छ। कुनै पनि राम्रो कामको थालनी गर्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यानि कि आफूलाई जन्म दिने आमा र जन्मभूमि प्राणभन्दा पनि प्यारा हुन्छन्। यानि कि सबैभन्दा ठुलो कुरा आफू जन्मिएको जन्मभूमि हो, आफूलाई जन्म दिने आमा हुनुहुन्छ। अनि मैले यो आमा भन्ने शब्द लिइरहँदा मैले यहाँ थुप्रै आमाहरूलाई देखिरहेको छु। मैले मेरो आमालाई सम्झिरहेको छु। आज आमालाई सम्झने दिन, म घर पनि गएको छैन र साँझ पख मेरी आमालाई सम्झन जानेछु। तर मैले यहीँबाट फेरि पनि भनिरहेको छु, मैले आज यहाँ थुप्रै आमाहरूलाई देखिरहेको छु, म निकै प्रफुल्ल छु। यहाँहरू आइदिनु भएको छ। मैले मेरी आमालाई झलझली सम्झिएको छु र मैले यति बेला मेरी आमालाई सम्झिरहँदा मेरो राष्ट्रलाई पनि सम्झिरहेको छु। हामी सबैले सम्झनुपर्छ हाम्रो राष्ट्रलाई। राष्ट्र छ, नेपाल छ र पो हामी छौँ, नेपालै नरहे हामी के रहन्छौँ? पक्कै पनि हाम्रो देशमा हामीले पढ्छौँ, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा भनेर पढ्छौँ। तर हामीले हाम्रो राष्ट्रमा जन्मने, हुर्कने, रहने सम्पूर्ण व्यक्तित्वहरू जसले हाम्रो राष्ट्रलाई फलाउन फुलाउन आफ्नो श्रम र पसिना विदेशीको भूमिमा बगाइरहनु भएको छ र त्यहाँबाट आएको कुराले, त्यहाँबाट आएको आर्थिक स्रोतले गोर्खा ग्रुप जस्तो एउटा ग्रुप स्थापना गरेर एउटा सफल विद्यालय गोर्खा विद्यालय भन्ने बेलामा घोराईको गोर्खा र तुलसीपुरको गोर्खा आउँछ र लमहीको आउँछ। त्यस्तो खालको उदाहरणीय काम गर्नुभएको छ। यस्ता उदाहरणीय काम गर्ने व्यक्तित्वहरूलाई पुनः यहाँनिर सम्झँदै हामी सबै आफ्नो आफ्नो स्थानबाट उठेर हामीले यति बेला हाम्रो राष्ट्रलाई सम्झन्छौँ। राष्ट्रिय गीतको लागि मैले प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्दछु। सबै धन्यवाद। पक्कै पनि हामीले हाम्रो राष्ट्रलाई सम्झिएका छौँ। हामीले जुन माटोमा टेकिरहेका छौँ, जुन धरतीमा टेकिरहेका छौँ, हाम्रै अगाडि आउनुभएको छ। आज हामी निकै प्रफुल्लित छौँ र हाम्रा त्यस्ता वीर नेपालीहरूले देशको विकास गर्नको लागि, आयाम थप्नको लागि गोर्खा ग्रुप जस्तो संस्था स्थापना गर्नुभएको छ र विभिन्न विद्यालयहरू पनि सञ्चालित छन्। र मैले यहाँनिर मैले अघि भने 6000 फिट माथिको कुरा जुन जोडेको छु, चान्चुने हरिबहादुर बुढाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बेजोड तालीले उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ। सगरमाथा चढ्ने जस्तो कठिन कार्यमा उहाँ अगाडि बढिरहनु भएको छ। उहाँका यात्राहरू, उहाँका पाइलाहरू अगाडि बढिरहन्, सगरमाथाको शिखर चुमोस् उहाँका पाइलाहरूले, यो आग्रह गर्दै सधैँ सधैँ स्वागत गर्न पाइरहोस्। यहाँहरूको माया हामीलाई सधैँ सधैँ प्राप्त भइरहोस्, हामी यो अपेक्षा राख्छौँ। र यहाँहरूलाई स्वागत गर्नको लागि हामी तम तयार छौँ, हौसिएका छौँ, खुसी छौँ। आजको यस विशेष दिनमा हामीले यहाँहरूको साथ पाउँदा हामीलाई अझ धेरै विशेष दिन हो भन्ने लागेको छ। हामी धेरै विशेष भएका छौँ यस कार्यक्रममा। विशेष आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनको लागि स्वागत मन्तव्यको साथमा यस स्टेजमा आमन्त्रण गर्दछु गोर्खा स्कुल लमहीका लागि सिइओ तथा स्वर्णिम देउखुरी क्याम्पसका क्याम्पस चिफ आदरणीय व्यक्तित्व डाक्टर जीवराज आचार्यलाई।
को समुद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, उपस्थित प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, अभिभावकहरू र सम्पूर्ण विद्यार्थीहरू, म यहाँ आज यस भव्य समारोहमा यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न, न्यानो स्वागत गर्न यहाँनिर म उभिएको छु। हाम्रा सामु अत्यन्त कार्य व्यस्तताका बावजुद आफ्नो एकदमै कठिन परिस्थितिका बावजुद पनि हाम्रो संस्थालाई, इन्टायर गोर्खा संस्थालाई माया गरेर प्रमुख आतिथ्यता गरिरहनुभएका, मैले शैक्षिक अभियन्ता भन्छु, शिक्षाको नयाँ आयाम थप्न सफल हुनुभएका कुशल प्रशासक, विभिन्न विश्वविद्यालयमा आफ्नो अध्यापन गरी एउटा उचाइ कायम गरिसक्नुभएका वरिष्ठ व्यवस्थापक, वरिष्ठ प्रशासक, प्राध्यापक, पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति र त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत रहिसक्नुभएका वरिष्ठ व्यक्तित्व प्राध्यापक डाक्टर केशरजङ बरालज्यू हाम्रो उपस्थित हुनुहुन्छ। उहाँलाई मैले हृदयदेखि स्वागत गर्दछु र धन्यवाद सहित स्वागत गर्दछु। हाम्रो माझ देशको परिवर्तित राजनैतिक पृष्ठभूमिमा स्थानीय स्तरलाई बलियो बनाउन, निकै बलियो बनाउन स्थानीय सरकार गठन भइसकेको छ। त्यो स्थानीय सरकारलाई नेतृत्व दिएर, सबल नेतृत्व दिएर अगाडि बढिरहनुभएका स्थानीय सरकारका प्रमुख मेयर, आजको कार्यक्रमका विशिष्ट अतिथि कुलबहादुर केसीज्यूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। हामी शैक्षिक क्षेत्रमा नयाँ आयाम थप्ने लक्ष्यका साथ अघि बढेका मान्छे, यस्तो कार्यक्रमलाई शोभा बढाइदिन हाम्रो सामु शिक्षाको झन्डै 4 दशक लामो अनुभव बोकिसक्नुभएका शैक्षिक अभियन्ता, विभिन्न शिक्षण संस्थाहरू, शैक्षिक कार्यक्रमहरू विभिन्न क्षेत्रमा आबद्ध भइसक्नुभएका आदरणीय व्यक्तित्व र अहिले तत्कालीन रूपमा आइन्स्टाइन एकाडेमीका प्राचार्य हाम्रो माझ हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा प्राचार्य श्री केपी गुरुङज्यू, म उहाँलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। सँगसँगै हाम्रो माझ अति विशिष्ट, अति मान्यजन, भित्रैदेखि हृदयदेखि नै आत्मसात गर्न सकिने, मनमा आँखामा राखेर बुझाउन नसकिने हाम्रा बीज स्थानीय स्तरमा शिक्षा के हो, एजुकेसन के हो भनेर साँच्चीकै भित्रैदेखि मनन गरेर बुझ्न सक्नुभएका हाम्रा मार्गदर्शक, हाम्रा सल्लाहकार, हाम्रा अभिभावक हाम्रो माझ उपस्थित हुनुहुन्छ। स्थानीय बुद्धिजीवीको रूपमा शिक्षा प्रेमी, लमही शिक्षा समितिमा पनि हुनुहुन्छ। म यहाँ जागेश्वर घिमिरेज्यूलाई यस कार्यक्रममा मैले विशेष रूपमा स्वागत गर्दछु। सँगसँगै हाम्रो माझ उपमेयर हुनुहुन्छ, स्थानीय सरकारका उपप्रमुख, उहाँलाई पनि मैले महिला प्रतिनिधिको रूपमा पनि विकसित हुनुहुन्छ। आधा आकाश थाक्ने महिलाको सिङ्गो नेतृत्व गरिरहनुभएकी उपमेयर देवका बेलवासीज्यूलाई यस कार्यक्रममा मैले हार्दिक रूपमा स्वागत गर्दछु। सँगसँगै प्याप्सनको केन्द्रीय स्तरदेखि प्याप्सनको स्थानीय स्तरसम्म नेतृत्व गर्नुभएका पदाधिकारीज्यूहरूलाई मैले हार्दिक रूपमा यहाँ स्वागत गर्दछु। हाम्रो अगाडि विभिन्न सुरक्षा निकायबाट प्रहरी, आर्मी, सशस्त्र प्रहरी पट्टिबाट हाम्रो कार्यक्रमको शोभा बढाइदिन विशिष्ट आतिथ्य गरिरहनुभएका महानुभावहरूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यस सँगसँगै हामी गोर्खा ग्रुपको एउटा साधारण सभाको अवसरमा जुटिराखेको अवस्था हो। यसले हामीलाई एउटा भाग्यमानी बनाइदिएको छ। लमहीमा अवस्थित गोर्खा मोडल सेकेन्डरी स्कुलको उद्घाटन समारोहलाई भव्य र सभ्य बनाउन यो जुन एउटा चाहिँ अवसर छ, यो अवसरले हामीलाई एउटा बडा भाग्यमानी बनायो। गोर्खा ग्रुपको स्थापना गरी शिक्षालाई नयाँ उचाइ दिन सफल रहनुभएका, शिक्षालाई माथि लान अहोरात्र खट्नुभएका गोर्खा ग्रुपका सम्पूर्ण साथीहरू, सम्पूर्ण मित्रहरू, अग्रजहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई निकै ओजिलो र गर्विलो बनाइदिएको छ। यहाँहरूको उपस्थितिको लागि हामी आभार व्यक्त गर्दछौँ। यहाँहरूलाई यस कार्यक्रम मैले हार्दिक रूपमा स्वागत गर्दछु। सँगसँगै हाम्रो यस कार्यक्रममा विभिन्न क्याम्पसबाट, विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएका प्राचार्यहरू, क्याम्पस प्रमुखहरू, प्रिन्सिपलज्यूहरू, शिक्षकहरू, अतिथिहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा यस कार्यक्रममा हार्दिक रूपमा स्वागत गर्दछु। स्वीकार दिनुहोला। यसबाहेक हाम्रो अगाडि विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न अफिसहरू, कार्यालयहरूबाट आफ्नो शनिबारको कामलाई थाती राखेर उपस्थित भएर शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई मैले हार्दिक रूपमा स्वागत गर्दछु। मैले एउटा सिग्निफिकेन्ट पार्टलाई मैले यहाँनिर उच्चारण गर्न बिर्सेको त होइन, तर गर्दा गर्दै बिर्से भन्नुपर्छ। गोर्खाको सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई मैले एकमुष्ट रूपमा यस कार्यक्रममा भित्रैदेखि स्वागत गरेँ।
Gorkha school Ghorahi, Gorkha school Tulsipur र गोर्खा स्कुल लमैमा रहेर विभिन्न इकाइ विभिन्न सेक्टरमा रहेर शिक्षाको उन्नतिका लागि अहोरात्र खट्नुभएका सम्पूर्ण साथीहरूलाई मैले पुनः यस कार्यक्रममा स्वागत गरेँ। देशका चौतर्फी संसारका सबै कुनाहरूलाई एउटै ढिक्का एउटै बिन्दुमा ल्याएर जोड्न सफल हुनुहुने, विभिन्न क्षेत्रमा रहेर पत्रकारिताको माध्यमबाट संसारलाई जोड्नुहुने, संसारलाई साँगुरो बनाउनुहुने, यस कार्यक्रमको महत्त्वलाई अझ उच्च स्थान दिन सफल हुनुभएका हाम्रा पत्रकार मित्रहरू, देशको चौथो अङ्ग बोक्ने सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रम मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। सँगसँगै हामी विभिन्न गोर्खा अन्तर्गतका गोर्खा ग्रुपद्वारा सञ्चालित विद्यालयहरू, तीनटा विद्यालयहरू, गोर्खा स्कुल घोराई, गोर्खा स्कुल तुलसीपुर र Gorkha model school Lamai, Gorkha school Lamai नै भन्न हुन्छ। यी तीनटै स्कुलमा विभिन्न सेक्टरमा रहेर काम गरिरहनुभएका सम्पूर्ण शिक्षक, प्राध्यापक, विद्यार्थी, उपस्थित हुनुभएका अन्य गण्यमान्य मान्छेहरूलाई एकमुष्ट रूपमा यस कार्यक्रम मैले स्वागत गरेँ। सँगसँगै आजको यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण तबकाका अभिभावकहरू, कतिपयलाई मैले सेक्टर वाइज नाम तोक्न छुटेको हुन सक्छु, अभिभावकहरूलाई मैले एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गरेँ। सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले यस कार्यक्रममा स्वागत गर्दछु। यस कार्यक्रमको गरिमा, कार्यक्रमको महत्त्व हामी सम्पूर्ण तबकाका मानिसहरू, सम्पूर्ण तबकाका व्यक्तिहरूको एकमुष्ट आवाज, एकमुष्ट सोचले सफल हुन्छ, त्यो सफल हुनेछ। यहाँहरूको अन्तसम्ममा, कार्यक्रमको अन्तसम्ममा यस प्रचण्ड गर्मीका बावजुद पनि धैर्य धारण गरी कार्यक्रम सुनिदिनु हुनेछ र यसलाई सफल बनाइदिनु हुनेछ भन्ने मैले भित्रदेखि आशा गर्दछु र विश्वास पनि गर्दछु। यति भनिसकेपछि मैले छोटो एक दुईटा कुरा मैले गर्छु हाम्रो विद्यालयको समग्र वस्तुस्थितिको बारेमा। गत एक वर्षको अवधिमा हामी Tiny Tots secondary school, English boarding स्कुललाई गोर्खा ग्रुपको मातहतमा लिएर आइसकेपछि एक वर्षभन्दा कमको अवधि भन्छु मैले, अवधिमा आज हामी लगभग ब्याचलरसम्मको विद्यार्थी समेत गर्दा लगभग 1400 र 1500 को हाराहारीमा विद्यार्थीहरूलाई यस प्राङ्गणमा भित्र्याएर शिक्षाको एउटा चाहिँ ज्योति छर्ने प्रयासमा अगाडि बढेका छौँ। र यसको लागि अभिभावकहरूले हाम्रो यस संस्थालाई माया गरेर, विश्वास गरेर जसरी हामीसँग आबद्ध हुनुभएको छ, उहाँहरूप्रति म हार्दिक रूपमा नमन गर्दछु, हार्दिक रूपमा कृतज्ञता व्यक्त गर्दछु। र यो वास्तवमा खुसी हुने मात्रै कुरो नभएर यसलाई मैले कसरी बुझेको छु भने, यस विद्यालयको सिइओको नाताले मैले यसलाई कसरी मनन गरेको छु भने, हामी अझ हिजो सोचे भन्दा बढी दायित्व बोध गर्नुपर्ने रहेछ। हामी हाम्रो कर्तव्य, हाम्रो उत्तरदायित्व भनेको हिजो हामीले सोचेको भन्दा पनि अझ उच्च स्थानमा गएर गर्नुपर्ने रहेछ भन्ने हामीले त्यो महसुस गरेका छौँ। यो उत्तरदायित्व निर्वाह गर्न यहाँहरूको सहयोग अपेक्षा हामी गर्दछौँ। यो यहाँहरूले जसरी निरन्तर रूपमा हामीलाई विश्वास र सहयोग गरिरहनु भएको छ, यो सहयोगले निरन्तरता पाइरहनेछ भन्ने कुरा मैले विश्वास गर्दछु। हाम्रो ध्येय, हाम्रो लक्ष्य भनेको शिक्षाको लागि शिक्षा मात्र होइन। हाम्रो लक्ष्य भनेको हामी किताब पढ्न सक्ने, लेख्न बुझ्न सक्ने मात्रै व्यक्ति उत्पादन गर्न चाहेको होइन। हामीले विश्वलाई एकै ठाउँमा जोड्न सक्ने, विश्व मानचित्रमा उभिन सक्ने, हामी कहाँ छौँ र विश्वको शैक्षिक जगत कहाँ छ भनेर कम्पेयर गर्न सक्ने, तुलनात्मक शिक्षा दिन सक्ने क्षेत्रमा दिन सक्ने हैसियतमा पुग्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यही जगमा बसेर हामी उठ्छौँ। सैद्धान्तिक ज्ञान एउटा महत्त्वपूर्ण पाटो अवश्य हो। त्यो महत्त्वपूर्ण पाटोले मात्रै सम्पूर्ण कुरा कभर गर्न सक्दैन। त्यो सैद्धान्तिक ज्ञानलाई जीवन उपयोगी शिक्षासँग जोडेर जीवनमा, व्यवहारमा कसरी हामी सफल र सबल हुन सक्छौँ र संसारमै प्रतिस्पर्धी हुन सक्छौँ भन्ने ध्येयलाई मध्यनजर राखेर अगाडि बढिरहेका छौँ र म विश्वस्त छु हामी त्यो लक्ष्यमा पुग्न छिटै नै सफल हुनेछौँ। जसरी यो विद्यालयले आफ्नो विकास निरन्तर रूपमा गरिरहेको छ, शिक्षाको उन्नति र आउटकम परिणाम पनि त्यही रूपमा हामी देखाउने प्रयास आशीर्वाद सधैँ रहनेछ भन्ने कुरामा म विश्वस्त छु। मैले अघि नै भन्दा भन्दै सायद त्यो बेला मैले अनुहार देख्न सकेको थिइनँ होला, ब्याङ्किङ क्षेत्रबाट आउनुभएका सम्पूर्ण पदाधिकारीहरू, ब्याङ्कका प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मैले एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गर्दछु। यति भन्दै यहाँहरूलाई सम्पूर्ण सेक्टरका सम्पूर्ण तबकाका विद्यार्थी, शिक्षक, अभिभावक, एजुकेसनिस्ट, विभिन्न विज्ञहरू सम्पूर्णलाई फेरि पनि एक मुष्ट रूपमा यहाँ यस कार्यक्रममा स्वागत गर्दै यस कार्यक्रमको भव्य सफलताको लागि यहाँहरूको शुभेच्छा रहनेछ। यहाँ।